आउँदा आउँदा भोक लागेर नखाइआएको कि।
तँ लान्छस्?
पापा, मैले चाहिँ एप्पल खाएँ।
ठुलो रासन दोकान छ।
ममा, यो खाऊ।
मलाई पनि जरुरै छ।
भन्नु हुँदैछ हौ?
Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ।
नमस्ते।
र आज चाहिँ धेरै दिन बादमा फेरि एउटा भ्लग लिएर आएको छु। र आज चाहिँ किन भन्दाखेरि चाहिँ हामी त जाँदैछौँ परनिर चाहिँ मेरो एकजना बहिनीको त हस्बेन्ड बितेको छ होइन, त्यही भएर चाहिँ त्यहाँ जाँदैछु। र त मन्दिर पनि जान्छु। हामी चाहिँ हाम्रो मन्दिरमा चाहिँ महिनाव्यापी वितक कथा चाहिँ सुरु भएको छ, यो श्रावण महिनामा हुन्छ है। त त्यहाँको पनि केही झलकहरू तपाईँहरूलाई देखाउने छु, सो हेर्दै गर्नुहोस् होला। पर आउँदैछ भर्खर हो। अन्त यहाँ चाहिँ मेरो साथी, मेरो दिदी, मेरो छोरा बसिरहेको छ।
Hi guys.
अब चाहिँ हामी लागेको हो हाम्रो गाउँको विनय दाजुको दोकान।
पढ्छ है पाउँदैन।
यहाँ चाहिँ ठुलो रासन दोकान छ।
ममा, यो खाऊ।
मलाई पनि जरुरै छ नि।
अब ए नानी मार्की लागिरहेछ, खानु हुँदैन।
उता मात्रै छ बोक्ने,
प्लिज एउटा,
यो भिडियो त पापाले पनि हेर्नुहुन्छ है।
सौदा बोक्ने हाम्रोपट्टि उता मान्छे पाउँदैन।
प्लिज
मासु
प्लिज दिनु न।
बनाएको कि फ्रेस फोटो।
पापा, मैले चाहिँ एप्पल खाएँ।
ए लुगा
लु है हेर्न दादा, मैले त नखानु भनेको, ऊ जबरजस्ती
तल
ए ओइ मैले लिएँ।
खाँदैछ।
के भन्नु हुँदैछ हौ?
दोकानको मालिक चाहिँ उहाँ हुनुहुन्छ।
ममा, मैले चक्लेट
होला न अन्त पोलो
बिर्सिन्छु त म त।
10 रुपियाँ दिने।
कि मरौतिर कहाँ फेरि
बिस्किटहरू पनि रहेछ फ्रेस फ्रेस।
तेल 10।
उसै दिनुहोस् नि।
हाम्रो मालिक चाहिँ अचम्मै राम्रो हुनुहुन्छ, एकदम पोलाइट, दयालु, गुणले भरिपूर्ण भएको।
नाक अहिले ऊ हुन्छ नि।
ओइ दिपेन सरको बाबाले भने जस्तो आँखामा लाउँदा पनि नबिजाउने
आँखामा लाउँदा पनि नबिजाउने। यहाँ चाहिँ अब हामी मरौमा लानुको लागि चिनी तौलिँदैछ
दुईटा सुप लानु पर्यो।
बिरानो भेनाले एउटा भात देऊ है, कहिले पाउँछ?
है। सकियोस्। हामी चाहिँ अहिले मरौ घर जाँदैछु। ओह्रालो बाटो चाहिँ यस्तो छ हो। त्यहाँबाट ऊ यहाँनिर घर चाहिँ यहाँ तल हो। तपाईँहरूले यहाँ पहेँलो पाल लगाएको देख्नुहुँदैछ नि, त्यही हो। घरबाट सिधै यहाँ छेमाको घर आएको छु हो। छेमा ए छैन रहेछ नि यहाँ।
उयो झाडामा होला। भर्खर पुसपास गरेको होला फेरि।
यस्तो सफा राख्छ घर, हेर्नुहोस् न फेरि छेमाले हो, यस्तो मजाले। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो छेमा, प्रणाम। उहाँकै हो घर चाहिँ देख्नु सक्नुभयो साथीहरू। कस्तो सफा नि हेर्नुहोस्, यी ब्ल्याङ्केटहरू मिलाएर राखेको चटचट पारेर हो।
कति चाहिँ सफा गर्दो रहेछ।
कतिको चाहिँ सफा हो। अब यहाँ प्लान्टहरू।
अन्त यी कहाँबाट आएर हो
मरौ घरको चाहिँ मैले भिडियो गरिनँ है, अब त्यस्तो उनीहरूलाई दुःख परिरहेको छ कहाँ म अब यहाँ भिडियो गरिरहनु भनेर चाहिँ मैले गरिनँ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ एकैचोटि यहाँबाट देखाएको। यहाँबाट देख्नु सक्नुहुन्छ भ्यू, तर के भ्यू भन्नु र हौ, पुरा धुम्म लागिरहेछ।
लुगा भिजेर
लु है साथीभाइ हो, म चाहिँ यहाँनिर आएर भात खाँदैछु हेर्नुहोस् है।
काँक्रा ल्याइदिएको छ।
आउँदा आउँदा भोक लागेर नखाइआएको कि छ काँक्रा।
तँ लान्छस्? अघि उयो ल्याइदिएको छौ। मलाई पनि उताबाटै ल्याइदिएको नि।
साथीहरू म चाहिँ बल्ल बल्ल घर आइपुगेँ। अन्त त्यस्तो भयो आजको भ्लग चाहिँ। अन्त बाटोको भ्यू देखाउँदै आउनु पऱ्यो भनेको त गाडी पाएर हामी चाहिँ गाडीमा चढेर आयौँ हो।
अन्त त्यही बिस्वाद भयो। अब मन्दिरमा चाहिँ भ्याउनु सकेन, किनकि दुईवटा ठाउँ पुगेर आउँदाखेरि त मन्दिरको त प्रोग्राम पनि सकिसकेछ, कथा सकिसकेछ हो। त्यो भएर चाहिँ अन्त हामी आयौँ। अब भोलिदेखिको चाहिँ फेरि जानुपर्छ। र म चाहिँ अब क्यान्टिन चलाएकोले गर्दाखेरि चाहिँ डेलीको डेली अब भ्लग हाल्नु भ्याउँदिनँ, त्यही भएर चाहिँ अब बेला बेला चाहिँ हाल्दै गर्छु। र पनि तपाईँहरूले माया गरेर लाइक, कमेन्ट अनि सेयर चाहिँ गरिदिनु नबिर्सिदिनुहोस् है। So till then, bye bye.